नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 29 जुन 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै म फुर्बा अब न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, हालै भेनेजुएलामा भूकम्प गएको थियो, तपाईहरुलाई थाहा नै छ त्यो कुरो। र त्यो भूकम्पमा धेरैको मृत्यु पनि भएको थियो अनि धेरैजना मानिसहरू घाइते पनि भएको थियो। तर एउटा अचम्मको घटना अहिले आएको छ, त्यो चाहिँ के हो भने रेस्क्यु टिमले यो भूकम्पमा फँसेकाहरूलाई रेस्क्यु गर्ने क्रममा चाहिँ 18 दिनको नानीलाई पनि सकुशल रेस्क्यु गरेको जानकारी प्राप्त भएको छ। र यो रेस्क्युपछि नानीलाई आफ्नो बुबासँग भेट गराइदिएको पनि जानकारी प्राप्त भएको छ। र त्यो 18 दिनको नानी चाहिँ सकुशल रेस्क्यु गरिएकोमा यो अहिले विश्वमा नै ब्रेकिङ न्युज भएर गइरहेको छ। र अब अर्को खबर, हिजो र आज कराटे एसोसिएसन अफ बेङ्गलको आयोजनामा कलकत्ताको खुदिराम इन्डोर स्टेडियममा 28th West Bengal State Karate Championship सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो प्रतियोगितामा हाम्रो पहाडको विभिन्न एकाडेमीहरूले पनि आफ्नो खेलाडीहरू लगेर भाग लिएको थियो, जसमा धेरै खेलाडीहरूले मेडलहरू जित्न पनि सफल बनेको जानकारी समेत प्राप्त भएको छ। र ती खेलाडीहरू जसले यो च्याम्पियनसिप म्याचहरूमा मेडलहरू जित्न सफल बनेको छ, उनीहरू सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। क्रामकपा घुम शाखाको एउटा सभा कमरेड सीमा घिसिङको सभापतित्वमा क्रामकपाका वरिष्ठ नेता बले डुक्पाको निवासमा भएको जानकारी प्राप्त भएको छ। यो सभामा श्रमिकहरूको समस्या, पार्टीको लेभी नवीकरण, शाखा सम्मेलन गर्ने निर्णय साथै अन्य विषयहरूमा छलफल गरिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी क्रामकपाले पनि आफ्नो साधारण सभाहरू गरिरहेको देखिन्छ। अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घले दार्जिलिङ जिल्लाको एडहक जिल्ला समिति गठन गरेको जानकारी प्राप्त भएको छ र समितिको संयोजकको रूपमा रिम्बिक उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सञ्जीव दाहाल नियुक्त भएको जानकारी प्राप्त भएको छ। र यसरी अखिल भारतीय राष्ट्रिय शिक्षक महासङ्घले आफ्नो यो समितिको संयोजकहरू चयन गरिसकेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको धर्मपत्नी आशा गुरुङले आफ्नो कार्यकर्ताहरू अनि समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा बीजेपीको च्याप्टर क्लोज भयो भन्ने एउटा बयान दिनुभएको छ, जुन चाहिँ अहिले ट्रेन्डिङमा रहेको छ। तपाईहरूले यदि सुन्नुभएको छैन भने यो क्लिप हेर्नुहोस्।
हिजोको दिनमा हामीले बीजेपीलाई सघाउनु पर्ने थियो, सघायौँ। फेरि विगतको दिनमा आयो भने हामी एमपी एमएलए कहाँ कहाँ सघाउनु पर्ने सघाउँछौँ, तर अब चाहिँ बीजेपीको च्याप्टर क्लोज, क्लोज।
ओके, अब उहाँले यसो भन्दै गर्दाखेरि तपाईहरुलाई चाहिँ उहाँको भनाइ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ पार्टीको पोख्रेबुङ चामुङ समष्टिको साङ्गठनिक तथा समर्थन सभा सम्पन्न भएको जानकारी आएको छ। यो सभा समष्टि अध्यक्ष निगम कार्कीको अध्यक्षतामा सम्पन्न भएको थियो। यो कार्यक्रममा विभिन्न पार्टी त्यागेर जीएनएलएफमा सामेल हुनेहरूको पनि भिड लागेको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टीले पनि आफ्नो शाखा प्रशाखा अनि सङ्गठनलाई बढाउने कामहरू गरिरहेको छ र त्यसै क्रममा विभिन्न ठाउँहरूमा सभाहरू गरिरहेको देखिन्छ। पहाडको छोरी नानी सौरभी लेप्चा अहिले सुपर सिङ्गर जुनियर सिजन 11मा भाग लिएर भोटिङ राउन्डमा पुग्न सफल बनेकी छन् र तपाईहरूले पनि नानीलाई जियो हटस्टार एपमा गएर चाहिँ भोट गर्न सक्नुहुनेछ, किन भन्दाखेरि नानीलाई अहिले भोटको खाँचो परेको छ।
र यो कार्यक्रममा प्रतियोगीहरूले चाहिँ तमिल भाषामा गीत गाउनुपर्ने हुन्छ र नानीले एकदमै राम्रोसँग तमिल भाषामा नै गीतहरू गाएर आफ्नो प्रतिभा देखाइरहेको छ। र यस्तो प्रतिभाशाली नानीलाई हामीले पनि सक्दो सहयोग गर्नुपर्छ र तपाईँहरूले जियो हटस्टार एप डाउनलोड गरेर चाहिँ नानीलाई भोट गर्न सक्नुहुनेछ। सुपर सिङ्गर जुनियर सिजन 11 को कन्टेस्टेन्ट हुनुहुन्छ नानी। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। बीजेपी पार्टीलाई अघि बढाउनको लागि लाटपञ्चार सिटोङ मण्डलको जिल्ला युवा सचिव मनोज राईको नेतृत्वमा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र सभाले पार्टीलाई आगामी दिनमा कसरी क्षेत्रमा अगाडि बढाएर लाने र साथमा सङ्गठन विषयमा छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा हिजो आफ्नो 5औं स्थापना दिवस घुमको एमटी रोड हिट्टी सार्वजनिक भवनमा भव्य रूपमा पालना गरिएको अध्यक्ष साङ्गे डुक्पाले बताउनु भएको छ। र स्थापना कालदेखि नै अर्गनाइजेसनले साधारण जनताको आवाज बनेर जनताको समस्याहरूको विषयमा बोलिरहेको पनि उनले बताउनु भएको छ। बीजेपीले हालै फुपसेरिङ पान्दाम मण्डल अन्तर्गत बुथ नम्बर 23 123मा सफलतापूर्वक बुथ समिति गठन गरेको जानकारी प्राप्त भएको छ र उक्त कार्यक्रममा स्थानीय कार्यकर्ता अनि समर्थकहरूको पनि बाक्लो उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स आफूले गत केही महिना अगाडिदेखि बनाइरहेको उन्मुक्ति पुलको अवस्था हेर्न पुग्नु भएको थियो र हालसम्म उक्त पुल एकदमै ठिकठाक रहेको जानकारीका साथ चाँडै यो पुलको ओपनिङ हुने पनि बताउनु भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ पार्टीका तराई सुकुना क्षेत्रका संयोजक नितिन छेत्रीको नेतृत्वमा पार्टीको प्रतिनिधि मण्डलले सुकुना तराई तथा सिमलबाडी क्षेत्रका जनसरोकारका विविध विषयलाई लिएर एउटा महत्त्वपूर्ण भेटघाट कार्यक्रम सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र त्यसपछि प्रतिनिधि मण्डलले सुकुना ग्राम पञ्चायत प्रधान तथा सुकुना खण्ड चिकित्सक अधिकारीसँग छुट्टा छुट्टै भेट गरेर एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टीले सङ्गठन मात्र नबनाएर जनताको समस्यालाई अधिकारीहरूमाझ राख्ने कामहरू पनि गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले ग्राम पञ्चायत प्रधान सुमित छेत्रीलाई कालेबुङ जिल्ला अन्तर्गतको सम्पूर्ण ग्राम पञ्चायत तथा पञ्चायत समितिका निर्वाचित जनप्रतिनिधिहरूसँग कोअर्डिनेट गर्नको निम्ति जिल्ला कोअर्डिनेटर पदमा नियुक्त गरेको जानकारी समेत प्राप्त भएको छ। र अब निर्वाचित जति पनि पञ्चायत समितिका सदस्यहरू छन् उनीहरूसँग भने सुमित छेत्रीले कोअर्डिनेट गर्नेछ पार्टीको तर्फबाट र यो पद उनलाई दिएको छ। आज एमपी राजु विष्ट शिवशक्ति धाम ट्रस्ट गान्धी मैदान 2 माइल चेकपोस्ट सिलगढीद्वारा आयोजित श्रीदश महाविदा विष्णुशास्त्र कोटी हवन महायज्ञ 2026 मा सहभागी हुनुभएको थियो र उनले त्यहाँ पुजा अर्चना गरेर गुरुहरूको आशीर्वाद समेत लिएको जानकारी प्राप्त भएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालयमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा केन्द्रीय समितिका धेरै नेताहरूको उपस्थिति रहेको थियो। साथै पार्टी प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो सभामा वर्तमान राजनीतिक परिस्थिति अनि सङ्गठनको विषयमा नै छलफल भएको जानकारी समेत प्राप्त भएको छ। अब भने हामी फिफा वर्ल्ड कपको कुरा गरौँ। फिफा वर्ल्ड कपमा जम्मा 48वटा देशहरूले भाग लिएको भनेर हामीले पहिला नै भनिसकेका छौँ र यो 48वटा देशहरूले अहिलेसम्म धेरै म्याचहरू खेलिसकेको छ र अब भने राउन्ड अफ 32 पनि सुरु भइसकेको छ र यो राउन्ड अफ 32 चाहिँ नकआउट राउन्ड हुने गर्छ, जसमा चाहिँ पहिलो म्याच भइसकेको छ क्यानाडा अनि साउथ अफ्रिका बीच। र यो क्यानाडा अनि साउथ अफ्रिकाको बीच म्याचमा चाहिँ क्यानाडाले साउथ अफ्रिकालाई हराउँदै अघिल्लो राउन्ड यानि कि राउन्ड अफ 16 मा पुगिसकेको छ र साउथ अफ्रिका भने फिफा वर्ल्ड कपबाट बाहिरिसकेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता भरत तामाङले फेरि पनि एउटा भ्रष्टाचारको मुद्दा उठाएको छ। त्यो मुद्दा चाहिँ हो मङ्पुको भैँसीटारदेखि तक्दा क्यान्टोनमेन्ट जाने बनिरहेको सडकको विषयमा हो। तपाईहरुले पनि यो भिडियो हेर्नुहोस् अनि आफै बुझ्नुहोस्।
सम्पूर्णमा नमस्कार। अहिले घरि चाहिँ हामी आइपुगेको छौँ मङ्पुको भैँसीटार भनौँ न होइन, यो एरियालाई भैँसीटार नै भन्छ। यहाँबाट चाहिँ जान्छ कहाँ भन्दाखेरि चाहिँ सिधा सिधा तक्दा क्यान्टोनमेन्टसम्म। अनि यहाँनिर अघि हामी जहाँबाट भित्र पस्यौँ त्यो चाहिँ भयो पिडब्लुडी बङ्गलो। अनि यो रोड बनिँदैछ अहिले एउटा अलग्गै प्रधानमन्त्री ग्राम सडक योजनाबाट लगभग 12.5-13 करोडको काम, यसको काम हुँदै रहेछ। राम्रै छ, पर बोर्ड पनि हेऱ्यौँ, अहिले काम हुँदै रहेछ, काम भएकोलाई राम्रै भन्छौँ। तर यही रोड देखाएर चाहिँ फेरि यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि एउटा अर्को डिजास्टरबाट काम हालिएको छ 2,19,15,866 रुपियाँको। त्यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ district under SDRF bungalow to beach कमान भनेको छ। अहिले हामी बिच कमान क्रस गरेर यहाँ आइपुग्यौँ। अनि यो भयो एउटा काम। अर्को काम चाहिँ के भनेर लेखेको छ भनेदेखि Mungpoo PWD road to Takdah cantonment भनेको छ। अनि त्यो जहाँ बङ्गलो भन्यो त्यही हो पिडब्लुडी रोड पनि। अनि त्यहीँबाट फेरि यही रोड भएर चाहिँ तक्दा क्यान्टोनमेन्ट भनेर लेखिएको छ। अनि यसको अमाउन्ट चाहिँ 2,19,15,866 रुपियाँ। अनि तक्दा क्यान्टोनमेन्ट जान्छ यता। अब हेर्नुहोस् है, एउटा रोड एउटा स्किम पास भयो, बनिँदैछ, राम्रो हो, राम्रो गरोस्। तर यही रोडलाई चाहिँ फेरि अर्को दुईटा रोड पनि बनाएको छ। यिनीहरूले लेख्दाखेरि चाहिँ यता र उता गरेर दुईटा रोड बनाएर यसको यसरी पैसा खाँदैछ। अनि यो चाहिँ प्रमाण हो। यो प्रमाण देखाउनुको निम्ति चाहिँ हामी यहाँसम्म आइरहेको छौँ र यो पैसा हामी कुनै हालतमा पनि पचाउनु दिँदैनौँ। तर हामी एक कुरा चाहिँ के भन्न चाहन्छौँ भने यो क्षेत्रको जो यो क्षेत्रवासीहरू हुनुहुन्छ, साधारणभन्दा साधारण जनता, तपाईँहरू सचेत हुनुपर्छ। हामी आएर तपाईँहरूलाई यो भ्रष्टाचार भएको छ भनेर तपाईँहरूको पैसा कता गयो भनेर सोध्दैछौँ। अब यहाँदेखि उता तपाईँहरूको काम हो कि मैले आएर जुन बीच कमान देखाउँदैछु, जुन यो तक्दा क्यान्टोनमेन्ट देखाउँदैछु, जुन बङ्गलो देखाउँदैछु पिडब्लुडीको, अनि जुन पिडब्लुडी रोड देखाउँदैछु, सबै यही बाटो हेर्नुहोस्, सबै स्किम यहीँ हालेको छ। अब तपाईँहरू सचेत हुनुहोस्। अनि अब अझै हामी यो मङ्पुको एक दुईवटा अझै छोडिएको कामहरू छ, त्यहाँ पनि अब हामी हेर्दै हेर्दै जानेछौँ। र अन्तिममा म ठेकेदारहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू होसियार बस्नुहोस्। तपाईँहरूले पैसा कमाउनुपर्छ, तपाईँहरूले पैसा हाल्नुहुन्छ, पैसा हालेर दोकान हो तपाईँहरूको, नाफा गर्नुपर्छ, त्यो थाहा छ। तर एउटा कुरो चाहिँ हुन्छ, तौलेको जस्तो गरेर अलिकति कम्ती तौलेर खानु अलग कुरा हुन्छ, तर तिमीलाई झोलामा मैले हालिदिएको छु कि हालिदिएको छु भनेर तौलेको जस्तो गरेर भित्र लुकाएर नाफा खाने काम चाहिँ नगर्नुहोस्। र त्यसको चाहिँ तपाईँहरूले फेरि यसको अन्जाम अप्ठ्यारो हुन्छ, भोग्नुपर्छ। त्यसैले होसियार बस्नुहोस्। यो काम के कसो भएको छ तपाईँले नै गाउँवासीसँग बसेर मिलाउनुहोस्।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। आज 15 असार यानि कि असारको 15, अनि असारको 15मा चाहिँ हाम्रो नेपाली समाजमा, गोर्खे समाजमा भने दही चुरा खाने दिन पर्दछ र यसै परम्परालाई अगाडि बढाउँदै जेएनएलएफ पार्टीले आफ्नो नारी सङ्गठनद्वारा विभिन्न ठाउँहरूमा चाहिँ यो असारको 15 यानि कि दही चुरा खाने दिनलाई पालन गरिएको छ। तपाईहरुले पनि यो एउटा क्लिप हेर्न सक्नुहुनेछ।
त्यो फोनमा अलिकति यस्तो यस्तो गर्ने त्यो एक्सर्साइजहरू बसी बसी गर्ने पनि छ नि, त्यो पनि गर्छु त।
एउटा दिनु त दिदी।
दाँतले हुँदैछ काँक्रा खानु।
आज असार 15 को पर्वमा सम्पूर्ण पहाडवासीहरूलाई साथसाथै देशवासीहरूलाई पनि म शुभकामना व्यक्त गर्दछु। भारत देश एउटा कृषि प्रधान देश हो। हाम्रो मूल स्रोत नै कृषि हो र आजको दिनमा सबै कृषक वर्गहरूले आफ्नो आफ्नो खेतमा हिलोमा गोरु जोती धान रोप्छन्। आजको दिनमा असार 15 भनेको मतलब हामी जति हामीलाई कामको च्यापारो पर्छ, हामी काममा सामग्रीमा अभाव पर्छ, त्यति बेला असारको 15 भएको छ मलाई त भन्छौँ। असारको 15 भनेको मतलब हामी सबै त्यो दिन डल्लै डल्लै घर परिवारहरू गाउँघरको मान्छे बटुलेर सबैजना मिलेर एक घन्टा पनि हामी नबिसाइकन धान रोपेको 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 गर्छौँ, खेतमा काम गर्छौँ, हलो जोत्नेले जोत्दै गर्छ, रोप्नेले रोप्दै गर्छ, आली खन्नेले आली खन्दै गर्छ, यस्तो प्रकारले काम गर्छौँ। त्यो दिनको दिन चाहिँ हामीले काट्नु हुँदैन भन्ने एउटा हाम्रो बाजे बोजूको एउटा उखान, एउटा भनाइ छ। अनि हामीले जब यो 15 असार मनायौँ, हाम्रो आपा श्रीमान सुभाष घिसिङज्यूले हामीलाई भन्नुभयो, यो हाम्रो एउटा जातिको पर्व हो, यो देशको पर्व हो, यो पर्वमा हामीले मिक्स गर्नु हुँदैन, किनभने यो एउटा संस्कृति छ, यसमा हाम्रो संस्कृति झल्किन्छ। हामी बाँच्नु हो भने संस्कृति सँगसँगै, भाषा सँगसँगै, जाति सँगसँगै अघि बढ्छ। संस्कृति बेगरको, भाषा बेगरको जाति कहिले अघि बढ्दैन र यो संस्कृति जति जति छ संस्कृतिहरू हामीले यसलाई लाँदै लानुपर्छ, बनाउँदै लानुपर्छ भनेर सर्वप्रथम यो पहाडमा हाम्रो आपा सुभाष घिसिङज्यूले नै हामीलाई गर्नु लाउनु भएको थियो। हामी अहिलेसम्म उहाँको आदेशलाई सिरोपर राखेर प्रत्येक वर्ष नै हाम्रो जिएनडब्लुको मार्फत हामी कोही बेला हलमा गर्छौँ, योपालि हामीले सेन्ट्रल अफिसमा गऱ्यौँ र यसरी नै मनाउँदै मनाउँदै आइरहेका छौँ। म विशेष मेरो पहाडवासी गोर्खाहरूलाई के भन्न चाहन्छु भने हामी सम्पूर्ण वर्ग एक भएर बसेका छौँ, सबै गोर्खै हो। आपाले भन्नुभएको छ पहाडवासी गोर्खा हो। र म के भन्न चाहन्छु भने हामी एउटा गोर्खा भएर बाँचौँ, आफ्नो संस्कृति बचाएर राखौँ, आफ्नो धरातल बचाएर राखौँ, आफ्नो लोकल पार्टी जसले हाम्रो भाषा बोक्छ, संस्कृति बोक्छ, हाम्रो सबै संस्कार बोक्छ। हाम्रो नभए त हाम्रो आफ्नो आफ्नो जातको आफ्नो आफ्नो देवदेवता छ, त्यो पनि हामी मान्छौँ, त्यो पनि हाम्रो संस्कारै हो, संस्कृति नै मान्नुपर्छ। त्यसलाई पनि सबै बचाएर राख्नुलाई चाहिँ हामीलाई एउटा दरिलो धरातलको खाँचो छ। त्यो धरातल चाहिँ लोकल पार्टीले मात्रै पाउन सक्छ।
ओके, अब जेएनएलएफ पार्टीको नारी सङ्गठनहरूले त यो नेपालीहरूको असारे 15 को चाड दही चुरा खाएर पालन गरेको छ। तपाईँहरूले दही चुरा खानुभयो कि भएन कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा चाहिँ लङभ्यू चिया बगानको श्रमिकहरूको चाहिँ जुन चाहिँ अनसन चलिरहेको छ त्यसमा चाहिँ 65 दिन नागिसकेको छ र अहिलेसम्म केही त्यसको फलाफल भने आएको छैन र अनसनमा अहिले 72 घन्टे अनसनको धेरै चरणहरू चलिसकेको छ र धेरै चरणहरू चल्दै गर्दा हालै उहाँहरूले चाहिँ सिग्नेचर क्याम्पेन पनि गरेको थियो खरसाङ बजारमा र यही सिग्नेचर क्याम्पेनमा चाहिँ एचपिइयुका लङभ्यू युनिटका सेक्रेटरी तनुजा लामाले पनि जनतामाझ केही कुराहरू राख्नुभएको छ र यो कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
सबैजनालाई मेरो नाम तनुजा लामा हो, म लङभ्यूको श्रमिक हो र हजुरहरू सबैलाई नै थाहा भएको कुरा हो। आजले गर्दा हाम्रो है 72 घन्टे 64 दिन पुगिसक्यो, अहिलेसम्म पनि केही हामीलाई अपडेट आएको छैन हैन। मालिकप्रतिले त हामीलाई शोषण गर्यो गर्यो, तर अहिलेको नयाँ सरकार जुन हुनुहुन्छ उहाँ पनि मौन बसिरहनु भएको छ। तपाईँलाई थाहा भएको कुरो हो, हाम्रो अनसनमा एमपी सर आउनुभयो, एमएलए सर आउनुभयो, उहाँहरूले पनि मालिकलाई 7 दिनको अल्टिमेटम दिनुभएको थियो। जुन चाहिँ 7 दिनको अल्टिमेटम दिँदाखेरि हामीलाई धेरै खुसी लागिसकेको थियो कि हामीले साँच्चै नै पिएफ पाउने रहेछौँ, साँच्चै नै हामीले गेजेटी पाउने रहेछौँ, साँच्चै नै हामीले पसिनाको कमाइ पाउने रहेछौँ भनेर हामीले आशा साँचेको थियौँ। तर आज पनि हाम्रो के भयो भने विगतको दिनमा जो टिएमसी सरकार थियो त्यस्तै नै आज त्यो सरकार पनि त्यस्तै भएछ क्या भन्ने हाम्रो मनमा प्रश्न जो पहिला सरकारभन्दा ठुलो मालिक भएको थियो र अहिलेको यो नयाँ सरकारभन्दा मालिक ठुलो नहोस्, किनभने यो नयाँ सरकारले मालिकको घोडा टेकाउन सकोस् भनेर हामी चाहन्थ्यौँ, तर आज हामीलाई केही त्यस्तो प्रतिफल आएको छैन। हामी एकदम उदास छौँ, किनभने हेर्नुहोस्, 64 दिन अनसन बस्नु भनेको सानोतिनो कुरा होइन। हाम्रो पनि परिवार छ, हाम्रो पनि छोराछोरी छ, हामीहरू पनि नानीहरूलाई शिक्षा दिनुपर्छ होइन। तर आमा बाउको हालतै यस्तो छ भने हामी छोराछोरीलाई कसरी शिक्षा दिन सक्छौँ भन्नुहोस् त। अहिले सबैजनाले भन्नुहुन्छ शिक्षा अनि स्वास्थ्य ठुलो भनेर, तर आमाहरूले खानेकुरै राम्रोसँगले पाएको छैन भने छोराछोरीलाई कसरी शिक्षा दिउँ? आमा बाउले काम गरेको दामको पैसै पाएको छैन भने कसरी हाम्रो नानीहरूलाई खानेकुरा दिउँ? हामी आज यस्तो स्थितिमा आएर उभिएको छौँ भन्दा पनि हामीलाई त साह्रै दुःख लाग्छ। किनभने हेर्नुहोस्, हामीलाई जति आशा थियो, यो नयाँ सरकारको आशा थियो, अझै पनि हामी नयाँ सरकारलाई आशा साँचेको छौँ। लङभ्यूको समस्याको समाधान चाहिँ झट्टैभन्दा झट्टै मिलाइदियोस् भनेर हामी चाहन्छौँ। हामीलाई रहर छैन, हाम्रो पेट मारेर हामी अनसन बस्नु हामीलाई कुनै रहर छैन, हामीलाई बाध्य परेको छ। यो तपाईँलाई थाहा भएकै कुरो हो। श्रमिकहरूको 250 रुपियाँ हाजिरा पाउँछ, 250मा पनि 30 रुपियाँ खुलेआम मालिकले खाइरहेको छ। बुढेसकालको सारा सेभिङ सम्पत्ति आशाको पोका भनेको पनि हाम्रो त्यही पिएफ हो। आज त्यही पिएफ पनि हाम्रो मालिकले चोरेर लगिरहेको छ र त्यही पिएफको लडाइँ गर्नको लागि हामी अगाडि आएको छौँ। र यसर्थ हजुरहरूले जति पनि बजारमा बसोबासो गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी तथा स्टुडेन्टहरू हुनुहुन्छ, अब यो लङभ्यूको श्रमिकहरूलाई तपाईँहरूले साथ दिनुहोस्, त यो लङभ्यूको श्रमिकहरूलाई तपाईँहरूले न्याय दिलाउनुहोस्। हामीलाई केही दिनु पर्दैन, तपाईँहरू यही अनसन स्थलमा आएर पनि तपाईँहरूले हाम्रो मनोबल बढाउन सक्नुहुन्छ।
ओके, अब उहाँलाई तपाईँहरूले सुनिसकेपछि उहाँहरूको एउटै गुनासो हो कि 60 दिन नागिसकेर पनि सरकार पक्ष अनि मालिक पक्ष किन चाहिँ मौन छन्, किन चाहिँ जवाब दिँदैनन् अनि किन चाहिँ यो समस्यालाई समाधान गर्नतिर पहल गर्दैनन् भन्ने हाम्रो सबैको भनाइरहेको छ। र यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एकजनालाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र अब म चाहिँ तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, सतर्क अनि सचेत भएर बस्नुहोस्। धन्यवाद।